रूपन्देहीको बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा मेयर युवा इलम कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम सुरु गर्यो। एक परिवार एक रोजगार कायम गर्ने उद्देश्यसहित वार्षिक 500 जनालाई स्वरोजगार बनाउन उक्त कार्यक्रम ल्याइएको उपमहानगरपालिकाले जनाएको छ। नगर प्रमुख ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य अभियान नगर प्रमुखसँग जोडिएको अर्को कार्यक्रम हो। यस अन्तर्गत 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकको वर्षमा कम्तीमा 2 पटक दैलोमा पुगेर उपचार गरिने उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकामा नागरिकले रुचाउने र प्रभावकारी बनाउन सकिने कार्यक्रमलाई पदाधिकारीहरूले पदसित जोडेका छन्। यसले आफ्नो लोकप्रियतालाई कायम राख्ने महत्वाकांक्षी योजना जनप्रतिनिधिमा देखिन्छ।
प्रमुखले, उपप्रमुखले या प्रदेश सरकारका मुख्यमन्त्री कपको समेत अब विभिन्न खेलकुदका नाममा कार्यक्रमहरू सञ्चालन गरेको देखिएको छ र सहभागिता पनि छ। एक पक्षबाट राम्रै देखिए तापनि कालान्तरमा पदीय दुरुपयोग, दलीय स्वार्थ आदिबाट प्रेरित नहोला भन्न चाहिँ सकिँदैन।
यस्ता कार्यक्रम मेयरसँग मात्र होइन, उपमेयरसँग पनि जोडिएका छन्। महिला र बालबालिकासँग जोडिएका कार्यक्रममा उपमेयर जोडिएका हुन्। त्यसमध्येको एउटा मातृ शिशु स्वास्थ्य प्रवर्धन कार्यक्रम हो। त्यस्तै महिला उद्यमशीलता सम्बन्धी उपप्रमुख महिला उद्यमी विकास तथा प्रोत्साहन कार्यक्रम पनि उपप्रमुखसँग नाम जोडेर ल्याइएको कार्यक्रम हो। स्थानीय तहका जानकार कार्यक्रम राम्रो वा प्रभावकारी गराउन पदाधिकारीका नाम जोड्नु नपर्ने बताउँछन्।
मान्छे त्यसमा के नाम के जोडियासँग मतलब छैन, त्यसको काम के हुन्छ, रिजल्ट के हुन्छ, के दिने भन्ने कुराहरू महत्त्वपूर्ण हो। नामै जोड्न पर्ने हो भने राष्ट्रिय विभूतिहरू, मतलब एउटा के भन्दाखेरि त्यस्ता खालका व्यक्तित्वहरू, तिनीहरूका नाम जोडेर यस्ता कुरा गाइने, यस्ता कुरा बनाइने भएदेखि त्यसले अलि छुट्टै पिपुलमा, जनतामा, नागरिकमा यसले सकारात्मक सन्देश दिन्थ्यो।
सस्तो लोकप्रियताका लागि पदाधिकारीले नाम जोडेर कार्यक्रम ल्याउने गरे पनि त्यसको मूल्याङ्कन जनताले गर्ने जानकारहरू बताउँछन्। चुनावी रणनीति वा आफ्नो प्रत्यक्ष छाप बनाउन केन्द्रमा पदाधिकारीको पद जोड्ने चलन नयाँ नभए पनि अहिले स्थानीय तहसम्म पनि यो चलन आएको छ। लोकतन्त्रको सम्मान जनप्रतिनिधिले गर्ने हो भने आफ्नो पद जोडेर नभई राष्ट्रिय विभूतिको नामबाट कार्यक्रम वा अभियान चलाउनु पर्ने तर्क समेत उठ्न थालेको छ। विकास पराजुली, रूपन्देही।